हिटलरले चाहिँ किन याहुदीहरूलाई यसरी मार्यो भनेर विश्व कानुनले रिसर्च गर्दाखेरि त्यो कुरा चाहिँ त्यो याहुदीहरू भनेको चाहिँ यो के अरे जर्मनको आदिवासी जनजाति रहेको रहेछ र उनीहरूले माथि के अरे मारेको काटेको कुनै पनि कानुन नलाग्ने भएपछि त्यो हिटलरलाई केही पनि भएन नि त नि। भोलिको स्थितिमा हाम्रो समयकालसम्म मात्रै ठिक छ, हामी आदिवासी जनजाति स्वीकारिरहेछौँ, आँखा चिम्लिएर स्वीकारिरहेछौँ। भोलिको हाम्रो पुस्ताहरू आउने बेलामा हाम्रो सन्ततिहरूलाई त हिटलरले जस्तो नेपालमा पनि नेपालको बाहुन क्षेत्रीहरूले गर्नेछ। तपाईँहरूले यो कुरालाई चाहिँ बुझ्नुपर्छ, सोच्नुपर्छ। आज हामी राजनीतिको नाममा विभिन्न राजनीतिमा कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस भनेर लडिरहेको छ, भिडिरहेको छ। वास्तवमा हामी के को लागि चाहिँ सङ्घर्ष गरिरहेको छौँ क्या? कुनै पनि शासन सत्तामा हाम्रो मान्छे पुगेको पनि छैन। आजसम्म हामीले गरेको यो सङ्घर्ष भनेको चाहिँ सिर्फ जनाइदारीहरूलाई शासन सत्तामा पुर्याउनको निमित्त मात्रै गरेको सङ्घर्ष रहेको छ। त्यसैले अबको युथ जेनेरेसनहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा छ। अब चाहिँ हामीले हाम्रो भावी आउने सन्तान र सन्ततिहरूलाई यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति बनाउने ठाउँसम्म पुर्याउनको निमित्त हामीले सङ्घर्ष गर्नुपर्छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको सङ्घर्ष भनेको पनि त्यही हो। हामी हाम्रो भूमिमा, हामी हाम्रो माटो हो, हाम्रो भूमि हो, हामी यो देशको मालिक हो, हामीले नै यो देश चलाउनुपर्छ। आज यो देशमा विकास त अब विकासको नाम लिन्छ मान्छेहरूले, अहिले त के अरे रोडहरू पनि राम्रो राम्रो आइसकेको छ, ठुल्ठुलो बिल्डिङहरू बनिसकेको छ। विकास भनेको त्यो होइन, वास्तविक विकास भनेको मान्छेको चेतनाको विकास हुनुपर्छ। तर हाम्रो मूलवासी मङ्गोल समुदायमा चेतनाको विकास भएको छ आजसम्म छैन। बाहुनले जहाँ जहाँ जाउँ भन्यो त्यही त्यही गइरहेछ, बाहुनले जे जे गर भन्यो त्यही गइरहेछ। बाहुनको त कुरै काट्नै नसक्ने क्या हामीले। हामी यो स्थितिमा आज लाचार भएर बसेको छ, आँखा छ देख्न सक्दैन, मुख छ बोल्न सक्दैन, एउटा मेन्टल्ली रूपमा नै बाहुनले हामीलाई त प्यारालाइसिस बनाइदिइसकेको छ क्या। अहिले एउटा आठौँ पनि भन्न सक्दैन। हेर त, देशको मूल कानुन संविधानमा नै हामीले आदिवासी जनजाति भनिराख्दा पनि हाम्रो कुनै पनि मान्छेले बोल्न नै सकिरहेको छैन। हामी चाहिँ आदिवासी जनजाति होइन, मूलवासी मङ्गोल हो भन्न सकेको छ। तपाईँ आजदेखिबाट तपाईँले आँट गर्नुपर्छ र साहस गर्नुपर्छ। हामी यो देशको आदिवासी जनजाति होइन र मूलवासी मङ्गोल हो भनेर छाती चाक्लो बनाएर हामीले भन्न र बोल्न सक्नुपर्छ। नत्र भने भोलि आउने हाम्रो भावी पुस्ताहरूले, तपाईँको हाम्रो भावी पुस्ताहरूले हामीलाई सराप्नेछ, धिक्कार्नेछ। आफ्नो भूमिमा आफू शरणार्थी भएर बस्नुपर्ने स्थितिहरू हामीले यहाँ देखिरहेको छौँ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङले त्यही भएर नै यो देशको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरू अटाउने एउटा राजनीतिक सङ्गठन भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन हो। आज तपाईँले जति नै जुनसुकै पार्टीले खोक्दै जानुहोस्, तपाईँ एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, जति नै सङ्घर्षहरू गर्दै जानुहोस् क्या, न तपाईँले आफ्नो निमित्त सङ्घर्ष गरेको हुनेछ, न आफ्नो भावी सन्ततिको निमित्त नै सङ्घर्ष गरेको हुनेछ। त्यो सिर्फ जनाइदारीले शासन सत्तामा पुर्याउने, आफूमाथि राज गर्नको निमित्त मात्रै, के जनाइदारीहरूलाई शासन सत्तामा पुर्याउनको निमित्त मात्रै हामीले सङ्घर्ष गरिरहेको छौँ। आज यो स्थितिमा देख्दा पनि हामीले आज केही पनि भन्न सकिरहेको छैन र गर्न सकिरहेको छैन। अब चाहिँ हामीले सोच्नुपर्छ, यो भनेको त 21st century हो नि त नि। हामी त विभिन्न वैज्ञानिकहरूले, विद्वानहरूले प्रमाणसहित भनेको कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ। आज कतिपयले लाग्न सक्छ यो बाहुन क्षेत्रीलाई मात्रै गाली गर्ने सङ्गठन हो भनेर भनिरहेको छ, के अरे मनमा त्यस्तो कुराहरू आउन सक्छ। वास्तवमा हामी यो गाली होइन कि यो त शताब्दीौँ शताब्दीदेखि दबिरहेको हाम्रो अन्तर्हृदयदेखि विस्फोट भएको शब्दहरू हो। धेरै सयो नि त नि बाहुन क्षेत्रीको दमन शोषण भनेको त ऊ त हिजो सन् 1495मा अलाउद्दिन खिलजी मुसलमान राजाको खेदाइमा परेर नेपालमा जनै र धोती मात्रै लाएर छिरेको बाहुन क्षेत्री हो भनेर हामी प्रमाणसहित बोल्न सक्छौँ नि त नि। आज त्यो प्रमाणहरू जुटिँदा पनि हामी लाचार भएर के आँखा छ देख्नै सक्दैन, कान छ सुन्नै सक्दैन, एउटा जिउँदो मुर्दा जस्तै भइसकेको छौँ हामी। त्यही भएर राजनीतिक चेतना भनेको चाहिँ यति खतरा राजनीतिक चेतना हुनुपर्छ कि नेपालमा चाहिँ स्पेसल्ली अब म चाहिँ युथ जेनेरेसनलाई नै धेरै टार्गेट गरेर यो के अरे आफ्नो कुराहरू राख्ने गर्छ। जति पनि हाम्रो युथ जेनेरेसनहरूको लागि राजनीतिक भनेको चाहिँ एउटा फोहोरी गेम हो, छुनु हुँदैन भन्ने एउटा कन्सेप्ट हामीमा हुन्छ नि त नि। अनि त्यही राजनीतिज्ञहरूले नै देशको मूल कानुनहरू बनाउने रहेछ नि त नि। तपाईँले खाना खाएको खाना पनि राजनीति छ, लाउने लुगामा पनि राजनीति छ। राजनीति चाहिँ कसरी फोहोरी गेम भयो क्या? त्यही भएर युग पुरुष अमर डाक्टर गोपाल गुरुङले भनिसक्नु भएको छ, politics is not a dirty game, political power is the master key of all locks के। अर्थात् राजनीतिक शक्ति भनेको चाहिँ कुनै पनि बन्द ढोकाहरूको चाबी, के अरे बन्द ढोकाहरू खोल्ने चाबी हो। त्यही भएर त्यो चाबीले चाहिँ चिन्नुपर्छ। नेपालमा चाहिँ बाहुनवाद र ब्राह्मणवादको एउटा यस्तो ठुलो तालचा हामी मूलवासी मङ्गोलमाझ रहेको छ। अब त्यो तालचालाई खोल्नको निम्ति तपाईँ त्यो चाबीले चिन्ने कि नचिन्ने तपाईँको हातमा छ त्यो। हामीले सोच्नुपर्छ। अब बेला छँदै सोचेन भने भोलि पुर्पुरोमा हात राखेर बस्नु बाहेक केही उपाय नै छैन हाम्रो। त्यही भएर राजनीतिक चेतनशील हामी बन्नै पर्छ। हिजोको दिनमा त्यही जनाइदारहरूलाई भोट दियो, हामीले पठाइदियो। आज फेरि हामी हाम्रो हक अधिकार माग्नको लागि लोछार आयो, लोछारको बिदा चाहियो, त्यही बाहुनलाई माग्नु परेछ। दान गर्ने बेला त हामी आँखा चिम्लेर दान गर्छौँ त नि, भोट त त्यसलाई नै दिएर शासन सत्तामा उसलाई नै पुऱ्याउँछौँ। अब हाम्रो चाडपर्वहरू लोछार आउँछ, बाहुनलाई नै भिख माग्नुपर्छ, हामीले के अरे बिदा दिनुपर्छ, हेनतेन गर्नुपर्छ भनेर।
भोट दिने बेला, दान गर्ने बेला पनि सोच्नुपर्छ। अबको जेनेरेसनले चाहिँ यो कुराहरू सोच्नुपर्छ। त्यही भएर युग पुरुष अमर डाक्टर गोपाल गुरुङले यो देशको समस्त 80% अहिन्दू मूलवासीहरूमा जबसम्म राजनीतिक चेतना आउँदैन तबसम्म यो देशमा हामी जसरी कमरा नै भएर बाँच्नुपर्छ। हामीले एउटै नस्लको मान्छेहरूले मङ्गोलहरूलाई विभिन्न जात जातिमा डिभाइड गरेर उसले राज गरिरहेको स्थितिहरू रहेको छ। यो कुराले चाहिँ हामीले समय छँदा नै बुझ्नुपर्छ र समय छँदा नै यो कुराहरूलाई एनालाइसिस गर्नुपर्छ भन्दै मेरो 2, 3, 4 शब्दहरू समयको पाबन्दीसँग अब साथीहरूले पनि केही केही कुराहरू राख्नुहुनेछ भन्दै मेरो 2, 3, 4 शब्द यही टुङ्ग्याउँछु। र अबको दिनहरूमा पनि तपाईँहरूमा पनि केही न केही राजनीतिक चेतनाहरू आउनुपर्छ, आफूले पनि केही गर्नुपर्छ। आज तपाईँले लडिराख्यो भने भोलि एउटा बाटो बन्छ नि त नि हाम्रो सन्तान र सन्ततिलाई। हामी त मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको त कुनै सानोतिनो लडाइँ नै होइन के। भोलि यो देशलाई चाहिँ हाम्रै भावी सन्तान र सन्तति यो देशमा यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्न पाउनुपर्छ र यो देशको मालिक चाहिँ हाम्रै यो मङ्गोल नस्लकै मान्छेहरू बन्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो नि त नि। त्यही भएर अलिकति गहत भएर यो कुराहरूमा चाहिँ आफू जिम्मेवारी भएर यो कुरामा चाहिँ अलिकति हामीले इन्ट्रेस्टेड दिनुपर्छ, गर्नुपर्छ। र यदि तपाईँले यति पनि गर्न सक्नुहुन्न भने चाहिँ विभिन्न राजनीतिक पार्टी एमाले, माओवादी, काङ्ग्रेस भनेको छ, त्यो पार्टीहरूमा चाहिँ तपाईँहरू भोट माग्दै ए एमालेलाई भोट दियो, माओवादीलाई भोट दियो भन्दै के अरे भोटमा प्रचार प्रसार गर्दै पनि नहिँडिदिनुहोस् भन्न चाहन्छु म। यदि तपाईँ राजनीति गर्न सक्नुहुन्न, बहस गर्न सक्नुहुन्न, म बोल्नै सक्दिनँ के राजनीति गर्ने, यदि त्यस्तो कन्सेप्टको हुनुहुन्छ भने तपाईँले बाहुन क्षेत्रीको पार्टीको निमित्त आफ्नो सङ्घर्षहरू, आफ्नो हेनतेन त्योहरू बाहुन क्षेत्रीलाई भोट माग्नको निमित्त तपाईँले त्यो बाटोहरूमा चाहिँ अवलम्बन नगर्नु भन्ने मेरो तपाईँहरूलाई मेरो अनुरोध रहेको छ भन्दै तपाईँहरूको माझबाट म अहिले छुट्टिन चाहन्छु। र भोलिको दिनहरूमा पनि यसरी नै मङ्गोल मुक्तिको यात्राहरूमा हामी सँगसँगै सहयात्रा गर्ने बाचा बन्धनहरू कस्दै यहाँबाट छुट्टिन चाहन्छ। हस् त, जय मङ्गोल।